स्वागत छ है तपाईँलाई, स्वागत छ।
हामी माझमा आइसक्नु भएको छ।
ल सर ल।
मिडियाकर्मी साथीहरूले कभरेज गर्दै गर्नुभएको छ र यो हाम्रो शान्तिपूर्ण सम्मान कार्यक्रम हो र यसको टिपोटको लागि यहाँका प्रशासनका साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। र हाम्रो माझमा राजु गुरुङज्यू आइसक्नु भएको छ। एकचोटि सबैले ताली बजाएर स्वागत गरौँ उहाँलाई र उहाँलाई खदा लगाएर पनि एकचोटि सम्मान गरिहालौँ, त्यसपछि छोटो मन्तव्य राख्नेछौँ हामी। उहाँले चाहिँ तनहुँ जिल्लाबाट 440 किलोमिटर पैदल यात्रा हिँडेर धरानका नगर प्रमुख हर्क साम्पाङलाई भेटेर आइसक्नु भएको छ र अब उहाँको दोस्रो यात्रा चाहिँ फेरि त्यहाँबाट काठमाडौँ आएर यहाँका मेयर साहब बालेन शाहज्यूलाई भेट्ने उहाँको मिसन रहेको छ र यो शान्तिपूर्ण उहाँको यात्रा कहिले नरोकियोस् भनेर हामी कामना गर्छौँ।
तनहुँ। उहाँ चाहिँ तनहुँ आबु खैरेनीको हुनुहुन्छ र आबु खैरेनीबाट लगभग 500 किलोमिटर पैदल हिँडेर धरान पुगेर धरानका मेयर हर्क साम्पाङलाई भेटेर उहाँसँग आशीर्वाद लिएर अहिले काठमाडौँ आइपुग्नु भएको छ। फेरि उहाँ धरानबाट पैदलै हिँडेर काठमाडौँ आउनुभएको छ र यस पछाडि अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई भेट्ने भन्दै हुनुहुन्छ।
उहाँको यात्रा चाहिँ तनहुँको आबु खैरेनीबाट सुरु गर्नुभयो र 400 झन्डै 40 किलोमिटर उहाँले पैदल यात्रा गरेर धरानका नगर प्रमुख हर्क साम्पाङज्यूलाई भेट्नुभयो र त्यस पश्चात उहाँको दोस्रो मिसन भनेको काठमाडौँ महानगरपालिकाका मेयर हाम्रो बालेन शाहज्यूलाई उहाँको भेट्ने तयारी रहेको छ। यहाँको यात्रा निरन्तर रहिरहोस् र हर्क साम्पाङ काठमाडौँ श्रमदान टोलीहरूले उहाँलाई welcome गर्नुभएको छ, स्वागत गर्नुभएको छ र यो विषयमा विस्तृत आफ्नो भनाइ राखिदिनु हुन मैले हर्क साम्पाङ काठमाडौँ टिमका संयोजक आर्यन राईज्यूलाई मैले माइक हस्तान्तरण गरेँ।
यता यता उतै उभिदिनु सर, उतै।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक आजको जितेन पान्ताज्यू, उपस्थित सम्पूर्ण श्रमदाता सहकर्मी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू सम्पूर्णलाई अभिवादन भन्न चाहन्छु।
ए यता यहाँ उभिनु सँगै। ल हो त्यता ल।
हामीले आज विशेष गरी यस माइतीघर मण्डलामा थुप्रै कार्यक्रमहरूमा हामीले सहभागिता जनाउँदै आइरहेका छौँ। आज यस माइतीघर मण्डलामा हाम्रो राजुजीलाई स्वागत गर्नु पाउँदा हामी हाम्रो हर्क साम्पाङ रेभोल्युसन काठमाडौँ टिम गौरवित ठान्दछौँ र हाम्रो राजुजीलाई विशेष गरी काठमाडौँ यस भ्यालीमा हामी स्वागत गर्न चाहन्छौँ। उहाँको यात्रा हामीले हेरिरहेका थियौँ। तनहुँको आबु खैरेनीबाट धरानका लोकप्रिय राष्ट्रिय नेता, जनप्रिय नेता हर्क साम्पाङलाई भेटेर उहाँ 440 किलोमिटरको चाहिँ पैदल यात्रा गर्दै धरानबाट फेरि काठमाडौँको चाहिँ मेयर बालेन शाहलाई भेट्नको निम्ति उहाँ आउँदैछ भन्ने हामीले सामाजिक सञ्जालबाट र धरानको हाम्रो सहकर्मी साथीहरू हामीले थाहा पाइसकेका थियौँ। तर यस काठमाडौँमा उहाँ कहिले आइपुग्नुहुन्छ भन्ने विषय चाहिँ हामीले त्यति प्रश्न थाहा नभएको हुँदाखेरि सबै साथीहरूलाई हामीले जानकारी गराउन सकेनौँ, टाइममा खबर गर्न सकेनौँ। यसको लागि सम्पूर्ण हाम्रो साथीहरूलाई हामी क्षमा प्रार्थी चाहन्छौँ। हाम्रो राजुजीसँग मेरो 9 बजीतिर कुरा भएको थियो है, मोटामोटी आज बिहान 9 बजीतिर कुरा भएको थियो। उहाँ हिजो बेलुका आइसक्नु भएको छ। मैले सामाजिक सञ्जाल त्यति नचलाएको हुँदाखेरि अलिक ढिलो खबर हो, त्यसमा साथीहरूलाई म क्षमा प्रार्थी चाहन्छु। र उहाँको यस पैदल यात्रामा आज हामीलाई यस माइतीघर मण्डलामै किन चाहिँ उहाँलाई स्वागत गर्यौँ भने यो देशमा शान्तिको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति पटक पटक उद्घोष र भाषणहरू भए, तर ती सबै भाषणहरू, उद्घोषहरू अनि यहाँ आएको अधिकांश राजनीतिक कर्मी लिडर्सहरूले मुलुकलाई जहिले पनि अन्धकारमा लाने, मुलुकमा जहिले विभेद सिर्जना गर्ने र मुलुकलाई चाहिँ भ्रष्टाचारको एउटा चाहिँ अथवा त्यो खाल्टोमा हाल्ने चेष्टा गरेको हुँदाखेरि विशेष गरी अब यो माइतीघर मण्डलामा र नेपालको चाहिँ हरेक यो राजनीतिक थलोहरूमा चाहिँ एउटा राजु गुरुङ जस्ता एउटा इमान्दारी मान्छे अथवा हर्क साम्पाङ जस्ता एउटा चाहिँ श्रमदान गर्ने, राष्ट्रको श्रमदानको पिता कहलाउनु भएका व्यक्तिहरू अब यो माइतीघर मण्डला जस्ता चाहिँ एउटा राजनीतिक पवित्र यो ठाउँहरूमा चाहिँ उपस्थित हुनुपर्छ भन्ने एउटा सन्देश दिनको निम्ति पनि आज हामी यहाँ उपस्थित भएका छौँ। होला आज हामी उपस्थित हुन चाहिँ सबै सकेनौँ होला, त्यो आफ्नो ठाउँमा छ। तर आज हामी एउटा देशवासीलाई सन्देश के दिन चाहन्छौँ भने अब यो देशमा देशको माया हुनेहरू, देशको चाहिँ चिन्ता हुनेहरू अथवा राष्ट्रवादी सम्पूर्ण नागरिकहरू अब जुट्नुपर्छ भन्ने सन्देश दिन चाहन्छौँ। र साथै हामीले हर्क साम्पाङ एलिभेसन टिम अथवा हर्क साम्पाङको नेतृत्वमा देशैभरि सङ्गठन पनि निर्माण गरिरहेका छौँ। यसै सिलसिलामा आज हाम्रो राजु जिल्लामा के भन्न चाहन्छु भने अब हर्क साम्पाङको विचार, जुन श्रमदानको विचार, जुन समानताको विचार, जुन यो विचारलाई चाहिँ तनुवामा जिल्लामा पनि विस्तार गरिदिनको लागि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि म भन्न चाहन्छु धेरै यो मुलुक बनाउँछु भनेर भन्नेहरू आए, यो मुलुकमा समाजवादका कुराहरू, शान्तिका कुराहरू उद्घोष भएका चाहिँ लगभग लगभग 2007 सालदेखि इतिहास हेर्ने हो भने साथीहरू 80 वर्षको चाहिँ अब चाहिँ लगभग लगभग अन्तरालमा चाहिँ अब देशमा चाहिँ क्रान्ति भएका, शान्तिको निम्ति क्रान्ति भएका चाहिँ तपाईँको चाहिँ समयहरू बितिँदै गइरहेको छ। तर मुलुक अथवा यो मुलुक बनाउँछु भन्ने सिद्धान्त र दर्शनहरू, ठुला ठुला फिलोसफीहरू हामीले यो मुलुकमा चाहिँ पढ्यौँ, अध्ययन गऱ्यौँ, सभा सम्मेलन गऱ्यौँ, तर मुलुक बनेन साथीहरू। मुलुक केले बन्दो रहेछ भन्दाखेरि म दुई चारवटा कुरा भनेर बिराउन चाहन्छु। धरानलाई हामीले हेरौँ, धरानलाई हेरौँ, धरानमा के के चिज आज हर्क साम्पाङको नेतृत्वमा बन्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज यस माइतीघर मण्डलबाट खुलासा गर्न चाहन्छु। पहिलो नम्बरमा सामाजिक सुधार, श्रमद्वारा सामाजिक सुधार भएको छ। त्यहाँ कुनै पनि अथवा त्यहाँ चाहिँ कुनै पनि जाति जाति बिचमा त्यहाँ विभेद छैन। हेर्नुहोस्, आज एउटा कुरा चाहिँ धरानमा श्रमदानद्वारा त्यहाँ सामाजिक सुधार भएको छ। अर्को नम्बरमा सारा नेपालीले देशबाट हामी बिरानो भइरहेका छौँ, देश अनुभूति गर्न थालेका छ धरानको चाहिँ श्रमदानद्वारा चाहिँ। अर्को कुरो ठुला ठुला भौतिक संरचनाहरू निर्माण भएको छ। अर्को कुरो धरान तपाईँको चाहिँ संसारमा आज यो मुलुकमा चाहिँ संसारको चाहिँ टुरिज्महरू अथवा टुरिस्टहरू नेपालमा किन आउने भन्दाखेरि यहाँ प्रविधि हेर्न आउन साथीहरू, उनको देशमा ठुला ठुला प्रविधिहरू छन्। हाम्रो देशमा उनीहरू आउने भनेको संस्कृति हेर्नु र यहाँको प्रकृति हेर्नु आउने हो। धरानलाई आज हर्क साम्पाङको नेतृत्वमा सांस्कृतिक सहर बनाइदिनु भएको छ। त्यहाँ बुद्धको चाहिँ प्रतिमा निर्माण भएको छ, सुम्निमा पारुङको चाहिँ संस्कृति अथवा त्यो चाहिँ प्रतिमा निर्माण हुँदैछ। त्यस अनि अर्को कुरो म भन्न चाहन्छु, हामीले पढ्ने समय अथवा चाहिँ नेपाल हामीले पढ्ने स्कुलको चाहिँ पहिलो पाठ्यक्रममै राष्ट्रगान छ, त्यहाँ छ यो देश भनेको बहुभाषी बहुसांस्कृतिक देश। संविधानको पहिलो पृष्ठभूमिमै छ यो देश भनेको चाहिँ बहुभाषी बहुधार्मिक देश, बहुसांस्कृतिक देश हो। हर्क साम्पाङले यो मुलुकको सबै भाषीहरूको चाहिँ एउटा भाषिक पाठशाला, बहुभाषिक पाठशाला निर्माण गरिदिनु भएको छ धरानमा। हेर्नुहोस् देश केले बन्दो रहेछ भनेर। अर्को कुरो हर्क साम्पाङले धरानमा तपाईँको प्राकृतिक प्रकोपको चाहिँ तपाईँको चाहिँ त्यो सुधार अथवा प्राकृतिक प्रकोपबाट तपाईँको चाहिँ त्यहाँको चाहिँ जन जीव अथवा त्यहाँको जनतालाई बचाउनको निम्ति त्यहाँ ठुला ठुला ग्याबिक जालीहरू लाएर त्यो प्राकृतिक प्रकोप हुनबाट उहाँले बचाउनु भएको छ। भने पछाडि सामाजिक सुधारका सबै कामहरू धरानबाट सुरु भएको छ। त्यसै गरी मैले भन्नु खोजेको चिज यहाँ के हो भने हर्क साम्पाङ आज एउटा पपुलर एउटा व्यक्ति होइन, हर्क साम्पाङ एउटा विचारमा परिणत भइसकेको छ। त्यो विचार भनेको चाहिँ यो देशमा अब चाहिँ हर्क साम्पाङको विचार बिना देश बन्दैन। त्यो विचार भनेको श्रमदानको विचार, सर्वहारा मुक्तिको विचार, सबै जात जातिले चाहिँ समानता मुलुक समाज निर्माणको निम्ति हर्क साम्पाङको विचार। यी हर्क साम्पाङको विचार बिना मुलुक चाहिँ अब बन्दैन भन्ने कुरो प्रश्न भइसकेको छ। र देश कसरी बन्नुपर्छ भन्ने अर्को कुरो धरानमा हर्क साम्पाङले औद्योगिक क्रान्ति सुरुवात गरिसकेको छ साथीहरू। हिजो अस्ति माया धराने पेसार त्यहाँ चाहिँ उहाँले उद्घाटन गर्नुभएको छ, त्यहाँ खोलिसक्नु भएको छ। फेरि धराने माया धराने साबुन पनि आउँदैछ, थुप्रै कामहरू भइरहेको छ। अब देश केले बन्छ भन्ने कुरो चाहिँ हर्क साम्पाङले प्रश्न देखाएको हुँदा हर्क साम्पाङ एउटा विचार हो, यो विचारमा सबैजना लामबद्ध भएर लाग्नुपर्छ भन्दै आज यस माइतीघर मण्डलाबाट फेरि म भन्न चाहन्छु, अब यो माइतीघर मण्डलामा देशको नेतृत्व गर्ने असली नेतृत्वहरू चाहिँ यो माइतीघर मण्डलामा आएर देशवासीलाई आफ्नो सन्देश सुनाउनुपर्छ, भ्रष्टाचार, दलाल, माफियाहरूको हत्या हुनुपर्छ भन्दै आजको यस चाहिँ हाम्रो अनौपचारिक जस्तै भए पनि आज हाम्रो यस बाटोको पैदल यात्राको चाहिँ यस।
मैले सोचेकै थिइनँ कि मलाई यस्तो विधि भव्य रूपमा स्वागत गर्नुहुन्छ हजुरहरूले भनेर मैले सपना पनि सोचेको थिइनँ। म एकदम भनौँ न अब हल्का फुल्का मलाई चाहिँ आएर खाता उडाइदिनुहुन्छ र जानुहुन्छ भनेर सोच गरेर राखेको थिएँ, तर त्यस्तो स्वागत रूपमा भव्य रूपमा स्वागत गरिदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। र म मुख्य उद्देश्य मेरो चाहिँ अब हर्क साम्पाङज्यू जस्तोले श्रमदान अभियान जुन तरिकाले चलाइरहनु भएको थियो, उहाँको जुन काम गरिरहनु भएको थियो, जनताको लागि निस्वार्थ भावनाले काम गरिरहनु भएको थियो, उहाँ निडर तरिकाले काम गरिरहनु थियो, उहाँको प्रेम, उहाँको काम र उहाँको श्रमदानप्रति चाहिँ म एकदम प्रभावित भएर म चाहिँ हिँडेर नै धरान पुगेँ। लगभग 7 दिनको राति 8 बजेको दिनमा त्यो खोलाको नाम के थियो पुलको, सर्दो खोला पुल, त्यहाँ म जान साथ मलाई उहाँका बासिन्दाले चाहिँ यति धेरै माया गर्नुभयो, यति धेरै स्वागत गर्नुभयो कि त्यहाँ पनि मैले सोचेकै थिएन। यसरी नै म के भन्न चाहन्छु भन्दाखेरि अब म हिँडेर नगएको भए सायद मलाई कसैले चिन्नु पनि थिएन होला र मेरो अभियानलाई कसैले जान्नु पनि थिएन होला। 2000 टिकट काटेर एसी बसमा म 12 घन्टाको सफर गर्न सक्थेँ होला, तर त्यो त्यसरी गर्दाखेरि मलाई न हर्क साम्पाङजीले भेट्नुहुन्थ्यो न उहाँ धरानवासीले मलाई यसरी चिन्नुहुन्थ्यो। त्यसले गर्दा म आफ्नो पैदल यात्री गरेर चाहिँ म 7 दिनको दिनमा धरान पुगेँ र मैले चाहिँ उहाँसँग भेट्न पाएँ र धरानवासीको माया पाउन पाएँ। यसरी नै म अन्त चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मैले पनि श्रमदान त गरिरहेको थिएँ 10 वर्ष अगाडिदेखि नै लायन्स क्लब अफ आबुखैरेनी सिटीबाट, तर हाम्रो हर्क साम्पाङज्यू जब मेयर हुनुभयो त्यसपछि उहाँको श्रमदान देखेर म पनि एकदम प्रभावित भएर म चाहिँ उहाँलाई भेट्नको लागि धेरै दिनदेखि प्रयास गरेको थिएँ, तर मेरो समय र घरको आर्थिक स्थितिले गर्दा म अलि नभए नभए हुन गएकोले म चाहिँ समय चाहिँ आफूले निकाल्न पर्दो रहेछ भन्ने थाहा भएर चाहिँ मैले चाहिँ आफूले एक महिनाको समय निकाले चाहिँ म उहाँलाई भेट्न गएँ र उहाँले मलाई भेट्नु पनि भयो। मेरो सपना पनि उहाँसँग भेट्न थियो, त्यो पनि पुरा भयो। र म चाहिँ अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो आबुखैरेनी तनहुँ जिल्ला मात्रै पश्चिम मात्रै होइन कि 77 जिल्लामा पनि म यसरी नै यो अभियान श्रमदानको अभियान लिएर जानेछु र हाम्रो जति पनि युवा पिँढाहरू छन्, अहिलेको युवाहरू छन्, आउने पिँढाका युवाहरू छन्, तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यसरी हाम्रो झोले नेताहरूको पछाडि लाएर नहिँड्नु होला, दुईटा चोटो मासु र भातको भरमा नबिक्नु होला, 2-3 लिटर पेट्रोल बाइकमा हालिदिँदामा पछि लगाएर नहिँड्नु होला, सही नेताको पछाडि लगाएर हिँड्नु होला, हाम्रो हर्क साम्पाङ जस्तो नेताको पछाडि लगाएर हिँड्नु होला, हाम्रो बालेन शाह जस्तो नेताको पछाडि लगाएर हिँड्नु होला भन्न चाहन्छु। र अन्तमा म के भन्न गएँ भन्दाखेरि म यहाँ मात्रै होइन कि हाम्रो गृह जिल्ला मात्रै होइन कि म अब यहाँबाट हाम्रो बालेन शाहलाई भेट्न आएको छु। बालेन शाहले भेट्न नभेट्ने उहाँको आफ्नो ठाउँमा छ, टाइम नहोला पनि सक्छ, तर मलाई त्यसमा केही दुःख लाग्दैन, नभेटे पनि सकभर म भेट्न चाहन्छु र भेटेर चाहिँ म आफ्नो गृह जिल्ला घर जानेछु र 2-4 दिनपछि फेरि म आफ्नो अभियान चलाउने चाहिँ हर्क साम्पाङको जुन श्रमदान अभियान छ त्यो आफ्नो टोल, आफ्नो पालिका र जिल्लामा चलाउनेछु र फेरि पनि म 2 महिनापछि पुरै 77 जिल्लामा नै यो अभियान चलाएर म आफ्नो देशका युवालाई भन्न चाहन्छु कि सबैजना हामी देशका युवा एक हौ, एकजुट हौ, देश बनाऊ र देशलाई बचाऊ भन्ने यो अभियान लिएर जानेछु। यति भन्दै सबैजना म चाहिँ बिदा हुन चाहे। हस् त, धन्यवाद। जय हर्क साम्पाङ, जय श्रमदान।
धन्यवाद राजु सर। र यो पानीमा नडराउनु यस्ता नाथे, यो छाता साता हटाउन यो मजा आउँदैन। कार्यक्रम भनेको सक्ने गरी गर्नुपर्छ कि। र अब यो कार्यक्रममा हामी अन्तिम चरणमा छौँ। अब अन्तिममा सबैलाई स्वागत तथा यो कार्यक्रमलाई विसर्जन गरिदिनुको लागि हाम्रा डाक्टर तथा वैज्ञानिक देवराज लामाज्यूलाई मैले यहाँ बोलाएँ। यो कार्यक्रमलाई तपाईँकै आशीर्वादबाट तपाईँले नै विसर्जन गरिदिनुहोस्। उहाँलाई स्वागत गरौँ।
क्यामेरा पनि पक्रिन पाउँछु, ए पक्रिदिन्छु, ए क्यामेरा पनि जोगाइदिन्छु, म पनि ओढ्नु पाउँछु।
Hello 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 hello.
Sir हजुर यता आउन।
प्रमुख अतिथि
सबैलाई नमस्कार।
क्यामेरा भिज्छ होला नि त,
आज हामीले विशेष गरेर राजु गुरुङ जो तनहुँको आबु खैरेनीबाट धरानका मेयर हर्क साम्पाङलाई भेटेर
2-3 लाख जाला होइन। युट्युब बनाउने क्यामेरा त दामी चाहिन्छ अरे, आइफोनै चाहिन्छ अरे हो। छ
यो आइफोन पनि
आउनुभयो, यति लामो यात्रा गर्नुभयो र उहाँले के अठोट गर्नुभयो भनेदेखि मैले लायन्स क्लबबाट आबु खैरेनीमा जुन श्रमदान गरिरहेको थियो त्यो भलाई अपुग भए पनि अब चाहिँ हर्क साम्पाङको विचारबाट अथवा हर्क पथको गाइडेन्सबाट चाहिँ आगामी दिनमा चाहिँ म त्यसलाई निरन्तर दिन्छु र फेरि पनि यो देशभरि नै यदि साँच्चै देश बनाउने भनेदेखि तपाईँको चाहिँ श्रमदान अथवा श्रम गरेर अनि त्यस्तै उद्योग धन्दा चलाएर उत्पादनसँग जोडेर त्यस्तै गरेर तपाईँको चाहिँ अर्थ उपार्जन गरेर अनि तपाईँको विज्ञान प्रविधिलाई जोड्दै यो देशलाई बनाउन सकिन्छ।
यो आइफोन होइन, नाते नाते भन्दै त्यस्तो खोज्दो रहेछ त्यहाँ।
होइन भनेदेखि यहाँ धेरै नेताहरू आए, धेरै पार्टीहरू आए, ठुल्ठुला भाषण भए, यही माइती घरमा, यही माइती घर मण्डलामा पनि धेरै भाषण भयो, धेरै तपाईँको चाहिँ व्यवस्थाहरू परिवर्तन भए, तर नेपाली जनताको अवस्थाहरू परिवर्तन हुन सकेनन्। किन भन्दाखेरि यी जति पनि देखिएका नेता ठुला पार्टीहरू उहाँहरू भनेको तपाईँको चाहिँ जुन उहाँको सिद्धान्त आइडियोलोजी अनुसार नचलेर तपाईँको चाहिँ एउटा सञ्चालितको रूपमा तपाईँलाई देशलाई चाहिँ बर्बाद गर्नेतिर, तपाईँको भ्रष्टाचारमा चुर्लुममा डुबाउने, तपाईँको सेटिङ प्रक्रियामा जाने र तपाईँको चाहिँ जुन खालको एउटा पार्टीले गर्नुपर्ने, यो देश बनाउनु पर्ने भनेको त पार्टीले हो, तर पार्टीले पनि नबनाएको अवस्थामा यो अवस्थामा तपाईँको चाहिँ जनप्रतिनिधिहरू कोही पनि अग्रसर नभएको हुँदाखेरि त्यस्तो अवस्थामा तपाईँको चाहिँ धरान उप महानगरपालिकाको मेयर जो जनप्रतिनिधिले चाहिँ तपाईँको चाहिँ जुन यो एउटा ठुलो ऐतिहासिक कार्य गरेको छ, त्यो अभियानले गर्दाखेरि आज तपाईँको चाहिँ नेपालभरि नै श्रमदानको चाहिँ एउटा तपाईँको चाहिँ कार्यक्रमहरूलाई, अभियानहरूलाई चाहिँ तपाईँको चाहिँ दिन प्रतिदिन बढ्दै अब देशमा विकास गर्नको लागि श्रमदान गर्नुपर्छ र श्रमद्वारा मात्रै यो देश बन्छ।
छाता लगाइदिनु पर्छ।
त्यसको साथसाथै तपाईँको चाहिँ अर्थ उपार्जनको लागि उद्योग धन्दा खोल्नुपर्छ।
यहाँ बहिनीहरूलाई भन्नु न।
यहाँ तपाईँको चाहिँ लाखौँ युवाहरू अर्थात् भनौँ न तपाईँको करोडौँ अहिलेसम्मको डेटा हेर्ने भनेदेखि करोडौँ युवा युवती चाहिँ तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको चाहिँ गएर चाहिँ रोजगार खोजिरहेको छ र तपाईँको चाहिँ अझै जाने क्रम छ र यहाँको साँच्चै तपाईँको ऊर्जाशील र योग्य क्षमतावान र तपाईँको चाहिँ दक्षता भएको जुन युवा शक्तिहरू पनि तपाईँको त्यो विदेशिन बाध्य भएका छ।
आर्यन शर्मा चाहिँ के गरेको? मोबाइल बिगार्न आँटेको? जान्छ त पानीले भिजेर।
यसबाट रोक्नको लागि श्रमदान र उद्योग धन्दा खोल्नुको साथसाथै रोजगार उपलब्ध गराउनुको साथसाथै देशको विकास गर्न र तपाईँको जनताको जीवनस्तर उठाउन, त्यसै गरेर तपाईँको चाहिँ समस्याहरूको, आम जनताको समस्याहरूको समाधान गर्नको लागि जुन अभियान लिएको छ र हर्कजीले जुन खालको चाहिँ तपाईँको चाहिँ यो लोकतान्त्रिक विधिबाट एउटा समतामूलक समाज र तपाईँको चाहिँ समुन्नत राष्ट्र निर्माणको लागि जुन अठोट लिनुभएको छ, त्यो अठोटको साथ उहाँ दृढ सङ्कल्पको साथ अगाडि बढ्नु भएको छ। त्यसमा हामी जति पनि नेपालमा रहेका अथवा विदेशमा भएको हामीले देखिरहेका छौँ। युकेको लन्डनमा पनि तपाईँको सरसफाइको र श्रमदानको चाहिँ तपाईँको चाहिँ विदेशमा पनि तपाईँको चाहिँ अभियानहरू चालिरहेको अवस्थामा नेपालभरि नै तपाईँको चाहिँ झापादेखि लिएर तपाईँको चाहिँ पश्चिममा नेपालको पश्चिम भूभागसम्म पनि श्रमदानको चाहिँ अभियान चलिरहेको यो अझ बढोत्तरीमा जानेछ र साँच्चै देश बनाउनको लागि चाहिँ अब चाहिँ तपाईँको हर्क साम्पाङजीको अभियान मार्फत चाहिँ धेरैभन्दा धेरै नेता कार्यकर्ता उत्पादन गर्दै लैजानेछ र त्यसमा हामी हाम्रो साथ सहयोग र समर्थन सदा हुनेछ भन्दै मेरो दुई
ल पानी आयो ठुलो, हजुर
यो भित्र गरौँ न।
शब्द टुङ्ग्याउँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी समेत गराउँदछु। धन्यवाद।
एकदमै ठुलो पानी आइरहेको छ। ल।
सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय देश। धन्यवाद। जय हर्क साम्पाङ।
यो पैदल यात्रा अभियानको क्रममा धरान पुगेर आज माइतीघर मण्डलामा यो काठमाडौँको श्रम अभियान अभियन्ता टिमले राजु गुरुङजीलाई स्वागत गर्ने कार्यक्रममा उपस्थित हुन पाउँदा म आफू पनि आफूलाई गौरवान्वित ठान्दछु र उपस्थित अभियन्ता साथीहरू, मिडियाकर्मी साथीहरू, अघि आर्यन राईजीले थुप्रै विषयवस्तु राख्नुभयो, मैले धेरै थप त्यसमा फेरि भनिरहनु पर्ने अवस्था पनि छैन। मौसमको प्रतिकूलता पनि बढेको छ, राजुजीको समय पनि अभाव हुन सक्छ। मैले के मात्रै भन्छु भने हामी अनुशासित रूपमा, सुसभ्य रूपमा, सुसंस्कृत रूपमा हाम्रो अभियानलाई, हाम्रो आइकोन, हाम्रो आइडियोलोजीलाई त्यो विचारको रूपमा स्थापित गर्नुपर्छ र विचारको रूपमा स्थापित भएर त्यो कार्यान्वयनमा अगाडि गएपछि बाध हुन्छ। त्यसकारण एउटा हाम्रो नेपालको पूर्वबाट, त्यो पनि धरानबाट हैन, एउटा चाहिँ वाद जन्म हुँदैछ जसको प्रेरक पुञ्ज स्रोतको रूपमा हर्क साम्पाङले त्यसलाई जन्म दिइसक्नु भएको छ। त्यो हुर्किएर आज माइतीघर मण्डलामा पनि बामे सर्दैछ। त्यसकारण अब यसलाई काठमाडौँमा लगायत देशका विभिन्न भागमा यसलाई राजुजी जस्तै अभियन्ताहरूले प्रचारको रूपमा पनि लिएर जानुहुनेछ र तपाई हामीले पनि हर ग्राउन्डबाट वैचारिक रूपमा, मन्तव्यको रूपमा, वक्तव्यको रूपमा, लेखको रूपमा, कविताको रूपमा, कथाका रूपमा हाम्रा हरेक व्यक्तिका आफ्ना क्षमता र सिर्जनाका कला अनुसार यो विचारलाई हजार बार सुनाउँदाखेरि बल्ल मान्छेको मगजमा पुग्छ। र छोटकरीमा मैले टुङ्ग्याउने क्रममा के भन्छु भने हाम्रो राष्ट्र दलाल साम्राज्यवादी शोषण उत्पीडनबाट आजका दिनमा पनि मुक्त भएको छैन र यो साम्राज्यवादी शोषण दलाल पुँजीवादबाट मुक्त हुने तीनवटा कुरा हो: सभ्यता, संस्कृति, श्रम र उत्पादन। यो चारवटा कुरालाई सँगै हामीले लिएर गयौँ भने चाहिँ साम्राज्यवादी शोषण र दलाल पुँजीपतिहरूको चाहिँ शोषण र त्यसको कब्जाबाट हामी नेपाल राष्ट्रलाई स्वतन्त्र गर्न सक्छौँ र प्रत्येक नेपाली नागरिक स्वतन्त्र र स्वाभिमान, सार्वभौमिकता चाहिँ अपनत्व र स्वाभिमान सहित उभिएर आफ्नो धरतीमा उभिएर बाँच्न सक्छौँ। अन्यथा हामी नेपाली त भन्न पाएका छौँ तर हाम्रो आत्मसम्मान पनि छैन आजको दिनमा। हाम्रा राजनीतिक पार्टीहरूले चाहिँ राष्ट्रलाई चाहिँ जर्जर बनाउने दिशामा भ्रष्टाचार कमिसनका खेती र कानुन बनाउने कुरामा पनि उहाँहरूको चाहिँ घुसखोरी सेटिङका कुराहरू यो पछिल्लो एक महिनामा मात्रै 4-5 वटा कुरा आएका छन्। कर्मचारी प्रशासन क्षेत्रमा कर्मचारीको चाहिँ सरुवा प्रणाली अथवा स्थानान्तरणको विषयमा पनि करोडौंका घुसका बार्गेनिङ होइन, कुलिङ पिरियडका नाममा पनि ठुलो चाहिँ भित्र चाहिँ अभेद्य प्रकृतिको चाहिँ शोषणबाट राज्य व्यवस्था समितिका सभापति भर्खर लाज बचाउँदै रुमालले मुख छोप्दै फेरि आफूलाई विभिन्न चाहिँ हाम्रो राष्ट्रका गहनाको रूपमा तुलना गरेर लज्जास्पद अभिव्यक्ति दिँदै पदबाट चाहिँ बहिर्गमित हुनुभएको पनि सुन्नमा आएको छ। त्यसकारण हाम्रा राष्ट्रिय चाहिँ सम्पत्तिहरूको दुरुपयोगको कुरा गर्नुहुन्छ भने पतञ्जलि काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु टी स्टेट काण्डदेखि लिएर यावत बाँसबारी छाला जुत्ता कारखाना काण्ड, जनकपुर चुरोट कारखाना काण्ड, सबै सार्वजनिक सम्पत्ति चाहिँ मुठीभर दलालहरूलाई दिएर जनताहरूलाई, आम भूमिहीन किसान मजदुरहरूमाथि पनि शोषण छ र श्रमको रूपमा पनि हाम्रा श्रमदाता साथीहरूले, श्रम अभियन्ता साथीहरूले बुझ्नुपर्ने अर्को कुरा के छ भने नेपालमै श्रमका एम्बुसहरू खोलेर श्रम गर्ने श्रमिकहरूलाई शोषण गरिएको छ, जहाँ चाहिँ श्रम खरिद ऐन अन्तर्गत विभिन्न चाहिँ पुटुरी संस्थाहरू खोलेर त्यो मान्छेलाई चाहिँ सरकारले चाहिँ नेपाल प्रहरी सेनामा विज्ञापन भए जस्तो विज्ञापन गरेर उसकामा एउटा व्यक्तिको कम्पनीमा फर्म भरेर अनि राज्यमा श्रम दिनुपर्ने, बेचिनु पर्ने किसिमको प्रथा छ। अनि हाम्रो सत्तामा रहेका आफूलाई मार्क्सवादी, लेनिनवादी अथवा मालेमावादी ठुल्ठुला वादका पगरी लाउनेहरूले केही श्रमिकहरूको शोषण अन्त गर्न सकेका छैनन् अनि समाजवादको गुड्डी हाँकेका छन्। समाजवादको आधार पनि हर्क साम्पाङजी निर्माण गर्दै हुनुहुन्छ। मैले त्यो सुदूर भविष्य देखेको छु। हर्क साम्पाङसित हामीले यो अभियानमा निकै डटेर लाग्नुपर्नेछ। युवा साथीहरू निकै सोचेर लाग्नुपर्नेछ। हाम्रा भाषा, हाम्रा अभिव्यक्तिहरू मैले अघि पनि भने असाध्यै संयमित र कूटनीतिक हुनु पर्यो, वैचारिक हुनु पर्यो, तथ्य र तर्कमा आधारित हुनु पर्यो। कसैलाई मुन नपरेकै आधारमा क्षुद्र वचन प्रयोग गरेर अरू जस्तो तल्लो स्तरको नागरिक बन्ने प्रयत्न पनि हाम्रो हर्क साम्पाङ अभियानमा जोडिएका हर्क साम्पाङका शुभेच्छुक, हर्क साम्पाङका समर्थकहरू त्यो तल्लो स्तरको व्यवहारमा जानु हुँदैन। मैले यो सार्वजनिक रूपमा साथीहरूलाई साथी राखेर आह्वान गर्न चाहन्छु, साँचो निष्ठाले हाम्रो नेतृत्वलाई, हाम्रो यो आइडियोलोजी हो, नेपाल बनाउने विचार हो। किनभने समाजवादमा पनि, समाजवादका पनि तीनटा आधारहरू हुन्छन्। पहिलो आधार हो श्रम। श्रम दिएर मात्रै उत्पादन हुन्छ, उत्पादन भइसकेपछि पुँजी निर्माण हुन्छ, पुँजी निर्माण भएपछि त्यसको सामूहिक वितरण प्रणाली, त्यसको समन्वयिक वितरण प्रणाली चाहिँ राज्यले अथवा समुदायले स्थापित गरिसकेपछि समाजवादको बच्चा बल्ल पैदा हुन्छ। त्यो युवा हुने, वयस्क हुने र त्यसको उन्नत प्रतिफल लिन हामीलाई अझै अहिलेदेखि हामी कसिएर लाग्यौँ भने अब यसलाई चाहिँ आदिमय ढङ्गले अगाडि लिएर जाँदा, त्यसको विकास गर्दा हामी 40औं वर्ष पछाडि मात्रै त्यसको पूर्ण प्रतिफल प्राप्त गर्छौँ। आज सानो एउटा काम गर्दैमा हामीले संसार जितेको अथवा सगरमाथा माथि दिग्विजय गरेको हुने छैन। हामी दुई पाइला हिँड्दैछौँ। हर्कजीले पहिलो पाइला राख्नुभयो, अब तपाईँ हामी देशका सारा युवाहरूले दोस्रो पाइला अगाडि सार्ने हो, हाम्रा तमाम दिदीबहिनीहरूले तेस्रो पाइला अगाडि सार्ने हो र हाम्रो आउँदो पुस्तालाई, हामीभन्दा जुनियर भाइ बहिनीहरूलाई चाहिँ हर्क पथले सामाजिक, सांस्कृतिक, राजनीतिक सभ्यता र सांस्कृतिक रूपमा पनि चाहिँ सबल बनाउन सक्यौँ भने मात्रै हामीले साँचो अर्थमा निष्ठापूर्वक हाम्रो हृदयबाट, मुटुको कुनाबाट हर्क साम्पाङको थटलाई, हर्क साम्पाङजीको विचारलाई, हर्क साम्पाङजीको अभियानलाई सहयोग पुर्याएको त्यति बेला मात्रै प्रमाणित हुन्छ, ठहर्छ। अहिले चाहिँ हामी विज्ञापन एजेन्सीको रूपमा मात्रै उभिँदैछौँ। मैले यति कुरा राख्दै राजुजीलाई पुनः यी हाम्रा सन्देशहरू पनि उहाँले पश्चिम नेपालतिर पुर्याउने हृदयबाटै एउटा अठोट लिनुभएको छ भन्ने विश्वास व्यक्त गर्दै जितेन भाइलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय श्रमदान।
पानी आयो, पानी आयो।